वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका र यसलाई सुनिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत र प्रणाम पुनश्च। श्रीमद्भागवतको छैठौं स्कन्धमा हामी छौँ। 16औं अध्याय चलिरहेको छ। देवर्षि नारदले चित्रकेतु राजालाई आत्मज्ञान दिँदै, जगतको ज्ञान दिँदै देवर्षि नारदले उपदेश दिनुभएको छ। ओंकार स्वरूप भगवान वासुदेव प्रद्युम्न अनिरुद्ध शंकर्षण स्वरूप भएका हे प्रभु, हजुरलाई नमस्कार गर्दछु। हजुर सबैका शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि अनि यसमा सबैका प्रत्येक अवस्थामा यदि हजुरको अंश त्यहाँ रहेन भने त्यो राम्ररी काम गर्न सक्दैन। अनि जसरी फलाम चाहिँ कहीँ आगोमा तातेको अवस्थामा मात्रै अरूलाई तताउन सक्छ, यदि फलाम आफैमा तातेको छैन भने अरूलाई तताउँदैन हो। त्यस्तै हजुरको शक्ति प्राप्त भए यी मन इन्द्रियादिले पनि आफ्नो कार्य गर्ने हुन्। ल अब यसो गरौँ, 16औं अध्यायको हजुरले 25वां गद्यलाई हजुरले निकाल्नुहोला। त्यहाँबाट आजको स्वाध्यायलाई प्रारम्भ गरौँ। हजुर पनि जुन मन्त्र स्वरूप यो गद्य छ यसको सँगसँगै पाठ गर्नुहोला। 25वां है त। ॐ नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतये सकल सात्वत परिवृढ निकर करकमल कुड्मलोपलालित चरणारविन्द युगल परम परमेष्ठिन् नमस्ते। हे प्रभु, हे ओंकार स्वरूप, हे परम श्रेष्ठ तत्व, हे परम पुरुष, हजुरलाई हामी प्रणाम गर्दछौँ। अब प्रणाम यही हो। प्रणामको एक अर्को भाव हो नमस्ते, हैन? प्रणामको अर्को भाव हो नमस्ते। ते नमः, हजुरका प्रति नमन हुन्छु भन्न खोजेको हो, हैन? नमस्तेको अर्थ के? ते नमः भन्नुस् त, ते नमः नमस्ते। ते हजुरप्रति के हुन्छु? नमः। नमको अर्थ के भयो? नमन हुनु। हजुरले बुझ्नुभयो नि नमनको अर्थ, नमन हुनु, झुक्नु। के झुक्नु पर्यो? शिर झुक्नु पर्यो हो यसरी। अनि किताब उठाउँदाखेरि पनि पहिले किताबमा प्रणाम गरेर शिर झुकाएर, होइन हजुर? त यो के भयो? नमस्ते। अनि पुस्तक राख्दाखेरि पनि पुस्तकमा नमन गरेर प्रणाम गरेर त्यही स्वरूप, भगवानकै स्वरूप हामीले भागवत स्वयं भगवानको स्वरूप हो, तर हामीले मान्नु पनि त पर्यो होइन? हामीले ल्याउँदा लैजाँदा देख्दा हामीले प्रणाम गर्ने। यहाँनिर भगवानको स्तुति गरिएको छ, सङ्कर्षण भगवानको। ॐ नमो भगवते, ओम ओंकार स्वरूप है, नमो नमस्कार छ, प्रणाम छ। भगवते, भगवतेको अर्थ भयो षड ऐश्वर्यले युक्त भएका, हैन? ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णाम भग इति ऋणा। यी छवटा ऐश्वर्यलाई ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य, यसलाई के भनियो? भग भनियो। यी सबै ऐश्वर्यले युक्त हुनुभएका हे भगवते महापुरुषाय, महापुरुष, परम पुरुष, परम प्रभावशाली, महानुभाव, महानुभाव जसको प्रभाव धेरै छ, महानुभाव जसको प्रभाव धेरै छ, ज्यादै प्रभावशाली, अनि ऐश्वर्यका साथमा विभूति पनि, महाविभूति पतये, महा अनन्त ज्यादै विभूतिका पनि स्वामी, सिद्धिका पनि स्वामी, हैन? सिद्धिका पनि स्वामी हजुरलाई, हजुर कस्तो हुनुहुन्छ? सकल सात्वत परिवृढ निकर, सकल सात्वत, यो जति पनि भक्तहरू छन्, श्रेष्ठ भक्तहरूको ले जो घेरिनु भएको छ, निरन्तर रहनु भएको छ, यिनीहरूका समूहका द्वारा, भक्तहरूका समूहका द्वारा के गर्नुहुन्छ? करकमल, करकमल, आफ्ना करकमलका द्वारा, हातका द्वारा, कुड्मलोपलालित चरणारविन्द युग, हैन? अनि करकमलका यी अजुलीहरूका द्वारा जो हजुरको के छ, उपलालित सेवा गरिएका, चरण सेवा गरिएका चरणारविन्द युगल, हजुरका भक्तहरूका द्वारा आफ्ना करकमलले अर्थात् आफ्ना हातका द्वारा निरन्तर हजुरको चरण सेवा जो भइरहेको छ, यस प्रकारका हे प्रभु, हैन, चरणारविन्द युगल, दुवै युगल भन्नाले दुवै चरण कमलको सेवा गरिनुभएका हे प्रभु, हे ओंकार स्वरूप परम परमेष्ठिन, परम उत्कृष्ट परमेष्ठिन सर्वेश्वर सर्वश्रेष्ठ तत्त्व भएका हे भगवान ते नमः। हे स्वामी, हजुरलाई हामी नमस्कार गर्दछौँ। अब यहाँ सबै श्रेष्ठ भक्तहरूका द्वारा हजुरको करकमलका द्वारा हजुरका दुवै चरण कमलको जो सेवा गरिरहेका हुन्छन्, यस्ता सेवकहरूद्वारा सेवित हे सर्वेश्वर परमेष्ठिन सर्वश्रेष्ठ हे प्रभो ते नमः, हजुरलाई नमस्कार गर्दछु। यहाँदेखि देवर्षि नारदले जो भगवानको स्तुतिमा जति यी मन्त्रहरू स्वरूप यी श्लोकहरू बताइए, यो 18 नम्बरमा यहाँनिर यो स्तुति प्रारम्भ भयो है त। 18 नम्बरदेखि प्रारम्भ भयो, कहाँसम्म? 25 सम्म। 18 देखि 25 सम्मको यो ध्यान भन्नुहोस्, यो स्तुति भन्नुहोस्। यहाँनिर 1 2 3 4 5 6 7 8, यो 8वटा अलग अलग प्रकारका श्लोकहरूमा यहाँ एक अष्टकका रूपमा, अष्टकै त भएन, अष्टकै भनौँ है, 8वटा श्लोकका रूपमा यहाँनिर दिइएको छ। यो स्तुति देवर्षि नारदले चित्रकेतुलाई सिकाउनु भयो। त यहाँ शुकदेवजी महाराज राजा परीक्षितका लागि उपदेश गर्दै हुनुहुन्छ। त्यहाँ के भयो त्यसको वर्णन गर्दै हुनुहुन्छ। श्री शुक उवाच, शुकदेवजीले यहाँनिर राजा परीक्षितलाई भन्नुहुन्छ, भक्तायैतां प्रपन्नाय विद्यामादिश्य नारदः ययावङ्‌गिरसा साकं धाम स्वायम्भुवं प्रभो। प्रभो अन्तिममा छ, हामीले अर्थ गर्दाखेरि प्रभो सबभन्दा पहिले आउँछ। हे प्रभो, हैन। यहाँ प्रभो कसका लागि भनियो? यो प्रभो, प्रभोको अर्थ हुन्छ सर्वसमर्थशाली हे परीक्षित। यहाँनिर प्रसङ्ग के छ? देवर्षि नारदले ज्ञान चित्रकेतुलाई दिनुभयो। अब त्यो चित्रकेतुको लागि दिनुभयो, शुकदेवजीले सुनाउनु भयो। अनि यहाँनिर शुकदेवजीलाई सुनाउने बेलामा प्रभु शब्द भनिएको छ। तपाईँ पनि यस्तै स्तुति गर्न, यो ज्ञान लिन तपाईँ पनि समर्थ हुनुहुन्छ। हेर्नुहोस्, भक्ताय एताम प्रपन्नाय, भक्ताय, भक्ताय भन्नाले जो भक्त थियो, को? जो भगवानको भक्त, जो चित्रकेतु राजा, यस्ता भक्तलाई एताम, एताम भन्नाले यो यस प्रकारको 8 श्लोकमा रहेको प्रपन्नाय। अब नारदजीले, नारदजीका प्रपन्न शब्द के हो? शरण हो, आफ्नो शरणमा आएको। प्रपन्न माने शरण, अनि प्रपन्नाय शरणागत भएको। गुरुदेव अब हजुरले नै मेरो पार लगाइदिनुहोस्। यस प्रकार भनिसकेपछि विद्याम आदिश्य नारदः, नारदः विद्याम आदिश्य, नारदजीले, देवर्षि नारदले आफ्ना शरणमा आएका भगवानका भक्तलाई विद्याम आदिश्य, विद्याम त्यो ज्ञानको, विद्याम मन्त्र विद्याम उपदेशका रूपमा आदिश्य उपदेश गरेर ज्ञान प्रदान गरेर, कसले?
नारदजीले जब यो ज्ञान दिनुभयो, का भाइ यस प्रकारले यमुनाजीको किनारामा यो तिमी तपस्या गर, 7 रात्रिमा नै तिमीलाई सिद्धि हुनेछ। त यस प्रकारले बताउनु भयो, 8वटा श्लोक दिनुभयो। अनि यसका साथमा यो सबै दिएपछि ययावङ्‌गिरसा साकम, यया ययौ जानुभयो, अङ्गिरसा साकम अङ्गिराका सहितमा कहाँ जानुभयो? धाम। धाम भन्नाले आफ्ना लोकमा जानुभयो। कहाँ? स्वायम्भुवम। कुन लोकमा? स्वयम्भू भन्नाले स्वयं प्रकट हुनुभएका ब्रह्माजीका लोकतिर अङ्गिरा र नारदजी चित्रकेतुलाई उपदेश दिएर जानुभयो। ठिक छ त? पहिले नारदजीका साथमा अङ्गिरा महर्षि आउनुभयो। अब अङ्गिरा महर्षिलाई पहिले प्रधान रूपमा भनियो, चित्रकेतुलाई पुत्र प्रदान गर्ने कारण त्यहाँनिर निर्देश गर्नुभयो। अनि यहाँनिर अब नारदजीले ज्ञान दिएपछि नारदजीलाई प्रधान रूपले यहाँ भनिएको छ। किन भनेपछि अङ्गिरा ऋषि त्यहाँ प्रमुख रूपमा आउनुभयो नारदजीलाई साथमा लिएर, तर जो आउनुभयो, जो अग्रपंक्तिमा आउनु भएको छ उनैका द्वारा ज्ञान प्राप्त हुन्छ भन्ने छैन। साथमा आएका नारदजीले जो ज्ञान दिनुभयो यही ज्ञानका कारणले चित्रकेतुलाई वैराग्य प्राप्त भयो। कारण अङ्गिरा होइनन् यहाँ, अङ्गिराजी त आउनुभयो, साथमा नारदजीलाई ल्याउनु भयो। त यहाँनिर जो चित्रकेतुलाई वैराग्य उत्पन्न भयो, यो वैराग्य उत्पन्न नारदजीका कारणले भयो। अब ती दुवै ब्रह्मलोकतिर जानुभयो। 27 नम्बरको श्लोकमा पुगेको छु है। चित्रकेतुस्तु विद्यां तां यथा नारद भाषितां धारयामास सप्ताह मभक्ष्य सुसमाहितः। चित्रकेतुस्तु ताम विद्यां धारयामास। चित्रकेतुले ताम विद्याम त्यस विद्यालाई, त्यस मन्त्र विद्यालाई, अब यहाँ आयो कुनवाला नारद भाषिताम, नारदजीले बताउनु भएको, नारदजीले भन्नुभएको मन्त्र विद्यालाई धारयामास धारण गर्नु पर्यो, गर्नुभयो है त। कसले? चित्रकेतु राजाले। धारण गर्नुको अर्थ हो त्यो मन्त्रलाई आत्मसात गर्नु। अब म यस मन्त्रको जप गर्छु, यो मनमा निश्चय गरेर सप्ताहम अभक्ष्य। यहाँनिर हेर्नुहोस् है, शब्द के छ? सप्ताहम अभक्ष्य। सप्ताहम 7 दिनसम्म, अह माने दिन, सप्ताह माने 7। अब यहाँ के छ? अभक्ष्य, अप माने जल, अ प आधा अप, अप माने जल। यहाँनिर अप के भयो? ब भयो। अभक्ष्य हैन, भक्ष्य त्यो मात्रै भक्षण गरेर, अर्थात् जलको नै पान गरेर सप्ताहम 7 दिनसम्म ताम विद्याम चित्रकेतु धारयामास, त्यो ब्रह्म विद्यालाई, त्यो मन्त्र विद्यालाई चित्रकेतुले धारण गरेको नारद भाषिताम, नारदजीले भन्नुभए अनुसारले। अब यहाँ एक शब्द अर्को छ हैन, सारा श्लोकमा जान्नुपर्ने वाला यो सबै त हजुरले सुन्नुभयो। राजा चित्रकेतुले मन्त्र विद्यालाई धारण गर्नुभयो। 7 दिनसम्म जल मात्रै भक्षण गरेर रहनुभयो, जल मात्रै पिएर रहनुभयो। तर यहाँ एक शब्द अझ मैले बाँकी राखेको छु, त्यो शब्द हो, के शब्द हो भन्नुहोस् त? यथा, हैन? यथाको अर्थ के भयो? यथावद धारयामास। यथाको अर्थ भयो यथावत। हामी धारण त गर्छौँ, फेरि के गर्छौँ? आफ्नो मनमर्जी गर्छौँ। हेर्नुहोस् हैन, कुनै मन्त्रलाई कसैले बतायो यसरी गर्नु है भनेपछि मन्त्र हामी स्वीकार त गर्छौँ, तर मन्त्रलाई फेरि आफ्नो मनमर्जीले जप गर्छौँ, त्यो प्रक्रिया गर्छौँ। तर यहाँ नारदजीका साथमा के भन्नुभयो? शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, यथा नारद भाषिता, जसरी नारदजीले उपदेश गर्नु भएको थियो, यो यो विधि गर्नु है चित्रकेतु भनेर जसरी सम्झाउनु भएको थियो, यथा यथावत धारयामास, त्यसै अनुसारको चित्रकेतुले धारण गरे। यहाँनिर कहीँ चुक छैन, कहीँ आफ्नो मर्जी छैन, जस्तो गुरुले बताउनु भयो, गुरुले बताए अनुसारको धारण गर्नु भयो। अब के भयो? 7 दिनसम्म जल पिएर बसे। ततश्च सप्तरात्रान्ते विद्यया धार्यमाणया विद्याधराधिपत्यं स लेभे प्रतिहतं नृपः। साधना गरेको खेर जाँदैन। हेर्नुहोस्, साधना गरेको खेर जाँदैन। यदि सच्चा मनले नियमपूर्वक साधना गरिन्छ भने त्यसले फल दिन्छ। ततश्च त्यसपछि 7 दिनको यो आराधना गरेपछि सप्तरात्रान्ते, नारदजीको वचन खेर त जाँदैन नि त, 7 दिनमै प्रभाव देखिन्छ भन्नुभएको थियो होइन? सप्त रात्र अन्ते, 7 राति अन्ते व्यतीत भएपछि विद्यया धार्यमाणया, ती राजा चित्रकेतुले जुन विद्यालाई धारण गर्नुभएको थियो त्यो विद्यालाई धारण गरेको 7 रात्र बितेपछि के हुनुभयो? विद्याधराधिपत्यम। अब विद्याधरहरूको अधिपत्य, यानि कि आफू पनि विद्याधर हुनुभयो अनि सम्पूर्ण विद्याधरहरूको अधिपति कहलिनु भयो, स्वामी कहलिनु भयो। यस्तो पद, यसो भनौँ न, विद्याधरहरूको राजाको रूपमा सलेभे स चित्रकेतु लेभे लेभे प्राप्त गरे। अनि कस्तो पद? एकपटक भएपछि फेरि खुस्किने हो कि हैन? अप्रतिहतम नृपः, नृपः चित्रकेतु राजाले अप्रतिहतम अस्खलितम, आफ्नो ठाउँबाट च्युत नहुनेवाला, अर्थात् अखण्डम विद्याधराधिपत्यम स चित्रकेतु लेभे प्राप्त, हैन? त्यस राजा चित्रकेतुले अखण्ड पद विद्याधरको स्वामीको रूपमा त्यो पद प्राप्त गरे। मात्र 7 दिनको यो प्रभावले विद्याका सिद्धि भयो, विद्याधर भन्नाले विद्याको सिद्धि भयो, विद्यालाई धारण गरे अनि अखण्ड त्यो स्थान प्राप्त भयो। अप्रतिहत छ है, अप्रतिहत माने च्युत नहुनेवाला, न खस्किनेवाला, न खण्डित हुनेवाला। ततः कतिपया होभिर् विद्ययेद्धमनो गतिः जगाम देवदेवस्य शेषस्य चरणान्तिकम्। आफ्नो जप गर्न छोडेन। 7 दिनमा सिद्धि प्राप्त भयो, विद्याधरको स्थानलाई प्राप्त गरे, जप गर्न छोडेन, त्यो विद्यालाई धारण गरे। ततः कतिपयाहोभिः, ततः कतिपय अहोभि, अह भन्नाले दिन, कतिपय भन्नाले केही दिनमा नै हैन, ततः त्यसपछि अझ केही दिनसम्म जप गर्दा गर्दै विद्यया इद्ध मनोगति, विद्यया इद्ध मनोगति, जुन अखण्डित पद प्राप्त गर्यो, विद्या प्राप्त गर्यो, त्यो विद्यालाई अखण्डित रूपमा धारण गरे, नित्य निरन्तर जप गरिरहे, त्यसको भावना गरिरहे, त्यसका द्वारा भगवानको स्तुति गरिरहे, यसले के भयो? इद्ध मनोगति, अब त्यो मनको गतिमा वृद्धि भयो, यानि कि त्यो योग्य भयो, परमात्मा दर्शनको योग्य भयो। यस प्रकारको मनोगति प्राप्त भएका ती राजा जगाम देवदेवस्य शेषस्य चरणान्तिकम्, जगाम पुगे, प्राप्त भए, त्यहाँ पुग्न सफल भए, त्यहाँसम्म पुगे। कहाँ? देवदेवस्य शेषस्य, शेषजी महाराज, संकर्षण महाराज, देवदेवस्य देवका पनि देव, महान देवता भगवान शेषका चरणान्तिकम, अन्तिकम समीपम, चरणका नजिक त्यहाँ पुग्न सफल भएको चित्रकेतुजी महाराज हैन, केही दिनमा नै विद्याको प्रभाव अझ भयो। राजा चित्रकेतुको मनको गति अझ समृद्ध भयो, इद्ध भन्नाले बढेर आयो। अनि त्यसै मनको गति जो बढेर आयो, जो शुद्ध भयो, त्यसैका सहाराले भगवान शेषका चरणका नजिकमा चित्रकेतु राजा पुगे। अब चित्रकेतु राजा पुगे त चित्रकेतुले भगवान शेषलाई देखे। अब पहिलो दृष्टिमा, पहिलो दृष्टि हुन्छ नि भाइ, पहली नजरमा भन्छ नि हैन। अब हामी त यो संसारलाई देखेर पहली नजरमा भन्छौँ होला, उहाँ पहली नजरमा भगवानलाई देखेपछि कस्तो भयो हैन? भगवानलाई देखेपछि, संकर्षण भगवानलाई देखेपछि चित्रकेतुले के के देखे, यसलाई हेरौँ है। हामी पनि चित्रकेतुका आँखाले भगवान संकर्षणको दर्शन गरौँ। मृणाल गौरम शितिवाससं स्फुरत् किरीटकेयूर कटेत्र कङ्कणम् प्रसन्न वक्त्रा अरुणलोचनं वृतं ददर्श सिद्धेश्वरमण्डलै प्रभुम्। भगवानलाई यस प्रकारको चित्रकेतु राजाले देखे, यो भाव हो हैन। यस प्रकारका भगवानलाई चित्रकेतुले देख्यो या देखे, जे पनि भन्नुहुन्छ। कस्तो अब वर्णन गरौँ भगवानको। हो, यस्तै आकृति यदि हजुरका मनमा बस्यो भने यही ध्यान गर्ने योग्य हुन्छ। मृणाल गौरम, भगवान कस्तो? मृणालका जस्तै गोरा। मृणाल के हो? कमल नालवत गौरम, कमलको नाल जस्तै, कमलको भित्रको डन्डा जस्तै भगवान गौर वर्णका हुनुहुन्छ। को भगवान? भगवान शेषलाई देखे भन्ने छ नि, उहाँका चरणका समीपमा चित्रकेतु पुगे। शितिवाससम, शितिवाससम नीलाम्बरम, हैन, नीलाम्बरम नीलो वस्त्र लगाउनु भएका, हैन। शितिवाससम गोरो वर्ण छ, नीलो वस्त्र धारण गर्नु भएको छ। स्फुरत किरीट केयूर कटित्र कङ्कणम, स्फुरत चम्किरहेको छ, सुशोभित भएको छ, हैन, चम्किरहेको छ, सुशोभित भएको छ। के सुशोभित भयो? किरीट एकदमै सुन्दर रत्नै रत्नले भरिएको भगवानको मुकुट देखिएको छ। केयूर यहाँका बाजुबन्द बडा सुन्दर देखिएका छ। कटित्र, कटित्र कटिसूत्रम, कमरमा लगाउने वाला पेटी जसमा रत्नै रत्न रहेका छन्। कङ्कणम, हैन, कङ्कणम हातमा लगाउने वाला कंगन, हातमा लगाउने वाला बाला भगवानको शोभालाई बढाइरहेका छन्। यति सुन्दर है। ठिक छ, पहिलो पंक्ति पुरा भयो। मृणाल गौरम कमलका नाल जस्ता गोरा, शितिवाससम नीलो वस्त्र लगाउनु भएका, किरीट माने मुकुट, केयूरको अर्थ हुन्छ बाजुबन्द, कटित्र कमरको पेटी, कंकण हातमा लगाउने वाला बालाले भगवान ज्यादै सुशोभित हुनुभएको छ, स्फुरत सुशोभित हुनुभएको छ। अर्को पंक्तिलाई हेरौँ है, यस्तो कल्पना गर्दै जानुस्। मृणाल गौरम शितिवाससं स्फुरत्, जस्तै हामीले भन्छौँ नि, ध्यान गर्नुहोस् के, कर्पूर गौरम करुणावतारम या शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम। सब श्लोकहरूलाई जिउनुस् के, श्लोकहरू जहाँ उच्चारण गर्नुहुन्छ त्यसलाई जिउनुस्। मेरै सामनेमा यस्तो भइरहेको छ, तब न आनन्द आउला। एउटा धेरै श्लोक याद किन गर्नु पर्यो भने पर्दैन नि। धेरै श्लोक याद गरे आज मैले त किताबै याद गरे आज, अरे के गर्नु त्यो किताबै याद गरेर? एक श्लोक यदि हजुरसँग छ, त्यसैको भावमा हजुरले जिउनु भएको छ भने त्यो पर्याप्त छ भाइ। त्यो धेरै मैले यति याद गरेँ, तपाईँले कति याद गर्नुभयो, केही चाहिएन। अच्छा, श्लोकै याद छैन, श्लोकै याद छैन, तर भाव मलाई थाहा छ, म भावमा बगेको हुन्छु। गोरो गोरो शरीर भएका, निलो निलो वस्त्र ओढेका, सुन्दर सुन्दर मुकुट धारण गरेका, सुन्दर बाजुबन्द, सुन्दर कमरको पेटी, अनि अर्को के थियो? सुन्दर बाला भगवानले लगाउनु भएका, यस्ता हे प्रभु हजुरलाई प्रणाम छ। भइहाल्यो, श्लोक पनि चाहिएन है, श्लोक पनि चाहिएन। श्लोकको भाव जहाँ हामीले जान्यौँ त्यो पर्याप्त छ। यो मेरो मत हो है, श्लोक पनि नपढ्नुहोस् बरु, तर श्लोकमा रहेको भावमा हजुर डुब्नुहोस्। मेरो यहाँनिर यो भागवतको कथा, यो भागवतको प्रसङ्गको मतलब पनि यही हो। भागवत भित्रको अर्थलाई हजुरले बुझ्दै जानुहोस् बस, हैन? बाँकी कहीँनिरको पुरा भागवत पढिसकेपछि कुनै एउटा श्लोकको भाव पनि हजुरको मनमा उत्र्यो, यदि हजुरका मनमा त्यो भाव रह्यो भने बस म पास भएँ। हजुर हुनुभयो कि भएन मलाई थाहा छैन।
हैन? पुरा भागवत पढेपछि एउटाको भाव पनि हजुरका मनमा समाहित भयो भने त्यस बेला म पास। यदि हजुरका मनमा एक श्लोकको पनि भाव अटेन, जान सकेन भने मलाई सिधै फेल घोषित गरिदिनुस्। मैले यो सम्झेको छु। ल, मृणाल गौरम शितिवाससं स्फुरत्। अब तल्लो लाइन, प्रसन्न वक्त्रा अरुणलोचनम वृतम। प्रसन्न वक्त्र, वक्त्र भने मुख, हैन? वक्त्र भने मुख, प्रसन्न भनेको एकदमै प्रसन्न हुनुभएका, अर्थात् के भन्छौँ हामीले, हँसिलो अनुहार भएका भगवान, हैन? अनुहार कस्तो छ, मुख कस्तो छ, हँसिलो हुनुहुन्छ। अर्को अरुणलोचनम, कस्तो हुनुहुन्छ? अरुणलोचनम, अरुणलोचन हुनुहुन्छ भगवान। अरुणको अर्थ हुन्छ राता राता, लोचन माने आँखा, हैन? यहाँ प्रसन्न वक्त्र अरुणलोचनम, भगवानका आँखा कस्ता भाइ? आँखा राता राता आँखा, है त? अरुणलोचनम वृतम, वृतम यो अनेकद्वारा घेरिनु भएको छ। वृतमको अर्थ हुन्छ, वृत्तको एक अर्थ हुन्छ गोलो, हैन? तर यहाँनिर गोलोको अर्थ के हो? भगवान घेरिनु भएको छ। यस्ता घेरिनु भएका भगवानलाई ददर्श, हैन? कसले ददर्श? ददर्श भने देखे, राजा चित्रकेतुले देखे। अझ कसबाट घेरिनु भएको छ? सिद्धेश्वर मण्डलै प्रभुं वृतं ददर्श। सिद्ध ईश्वर मण्डलै, सिद्धहरूको ईश्वर, सिद्धहरूमा पनि श्रेष्ठ सिद्धहरूको मण्डलै समूहै, हैन, वृत आवृत घेरिनु भएका, चतुर्दिक चारै दिशाबाट घेरिनु भएका कसलाई? प्रभुम, प्रभुशेषम भगवन्तम, भगवानलाई, शेष भगवानलाई राजा चित्रकेतुले ददर्श देखे। है, यो भाव भयो। यस्तो भावमा यस्तो लाग्नुपर्छ कि मेरा सामुन्ने पनि भगवान आउनु भएको छ, है। कमल नालका समान गौरवर्ण, यो के भयो? मृणाल गौरम शितिवाससम, नीलो वस्त्र धारण गरेका, स्फुरत किरीट केयूर कटित्र कङ्कणम, चम्केका के छन्? मुकुट, बाजुबन्द, कमरको सूत्र अनि हातको कंगन, अनि प्रसन्न वक्त्र, भगवानका यहाँ प्रसन्न वक्त्र, अनेक मुख छन्, मुखैमा प्रसन्नता छ। अरुणलोचनम, आँखा कस्ता छन्? राता राता छन्। यति त दियो होइन यहाँ। अनि एउटा शब्द अरू छ, सिद्धेश्वर मण्डलै वृतम, सिद्धेश्वर समूहका द्वारा घेरिनु भएका यस्ता प्रभुम ददर्श। ल, अर्को श्लोकलाई हेरौँ। तद्दर्शन ध्वस्त समस्त किल्बिषः स्वच्छामलान्तः करणोऽभ्ययान् मुनिः प्रवृद्ध भक्त्या प्रणयाश्रुलोचनः प्रहृष्टरोम नमदादि पुरुषम्। भगवानलाई देख्ने बित्तिकै एउटा कुरा यहाँ म संकेत गरौँ, एउटा कुरा संकेत गर्छु। जब हामी हाम्रा सामुन्ने कोही श्रेष्ठ व्यक्ति आउँछ, कोही महापुरुष आउँछ, कुनै गुरु आचार्यको दर्शन हुन्छ, कहीँ मन्दिरमा भगवानको मूर्तिको दर्शन हुन्छ या परमात्माको दर्शन हुन्छ, त्यसै बेला सबभन्दा पहिले के हुन्छ? हजुरका मनमा रहेका पापहरू कट्टी हुन्छन्। हजुर रिसाएर आउनु भएको छ, एक्कासी हजुरले गुरु गोविन्द कसैलाई देख्नुभयो, आचार्य देख्नुभयो, गुरु देख्नुभयो, सन्त देख्नुभयो, बाहिरबाट जो रिसाएर आउनु भएको थियो कसैसँग रिस उत्पन्न भएको होला, एक्कासी गुरु देख्नुभयो, आचार्य देख्नुभयो, भगवानको मूर्तिका सामुन्ने पुग्नुभयो, त्यो तपाईँको बाहिरको रिस राग समाप्त भएर जान्छ। विचार गर्नुहोला, कहिले स्वाध्यायमा आउनुहुन्छ, बाहिर केही कारणले रिसाउनु भएको थियो, अलिकति जोर, अलिकति तेजिलो स्वभाव भएको थियो, गरम स्वभाव भएको थियो, जसरी स्वाध्यायको कक्षमा पुग्नुभयो, सबैलाई त्यहाँ देख्नुभयो, तपाईँको बाहिरको रिस बाहिरै रह्यो, चुपचाप आएर आफ्नो आसनमा बस्नुहुन्छ, किताब खोलेर पढ्न लाग्नुहुन्छ, बाहिरको त्यो रिस के भयो? समाप्त भयो। जुम खोल्नुहुन्छ, यहाँनिर देख्नुहुन्छ होइन, अनि यहाँ देखेपछि हजुरका मनमा अनेक प्रकारका भावनाहरू जो उठेका हुन्छन् ती एकछिनका लागि समाप्त भएर जान्छन्। यो भनेको के हो? स्वाध्यायको यो फल हो। हजुरको मनमा अनेक प्रकारका जो नराम्रा विचारहरू छन् यहाँ आउने बित्तिकै समाप्त भएर जान्छ। अनि प्रत्यक्षको त कुरै छोडिदिनुहोस्, जुमैमा पनि हजुरको विचार यो भित्र आउने बित्तिकै परिवर्तन हुन्छ भने प्रत्यक्ष रूपी कक्षामा जब हजुरले कहीँनिर आफ्ना गुरुका सन्निधिमा बसेर भजन कीर्तन कहीँ स्वाध्याय गर्नुहुन्छ भने त्यसको त प्रभाव अलगै छ, किनकि प्रत्यक्ष त्यहाँ एक अर्काका किरणहरू हामीले प्राप्त गरिरहेका हुन्छौँ, त्यस्तो ऊर्जा हामीले प्राप्त गरिरहेका हुन्छौँ। त यहाँनिर के भयो? अब साक्षात जब हामी लौकिक रूपमा मन्दिरको मूर्तिमा कहीँनिर गुरु आदिको प्रसङ्गमा सत्सङ्गमा पनि यस्तो अवस्था हुन सक्छ भने प्रत्यक्ष रूपमा भगवानलाई सामुन्ने पाउँदा के होला, हैन? के होला? त्यो चित्रकेतुको स्थिति के भयो होला? त यहाँ हेर्नुहोस्, तद्दर्शन, भगवानको दर्शन हुन साथ ध्वस्त समस्त किल्बिषः, त्यो चित्रकेतुका समस्त किल्बिष बचेका जति पनि पापहरू थिए ध्वस्त समाप्त भएर गए। जब पाप समाप्त भए स्वच्छामलान्तकरणो, स्वच्छ अमल अन्तकरण, एकदमै स्वच्छ भयो, अमल भन्नाले सफा भयो, मल रहेन, निर्मल भयो के अन्तःकरण, मन बुद्धि सबै। अनि यस प्रकारको अभ्ययान मुनि, अभ्ययान शरणम गतः मुनि, अभ्ययातको अर्थ हो आदि पुरुष भगवानका शरणमा गएको चित्रकेतु। मन सफा भयो, अन्तःकरण शुद्ध छ, सम्पूर्ण पापहरू नष्ट भएर गए। अब यहाँ जो मन छ शुद्ध भएको मनमा प्रवृद्ध भक्त्या प्रणयाश्रुलोचन, प्रवृद्ध भक्त्या, जब भक्ति बढ्दै गयो, एकदमै ज्यादा बढिरहेको भक्ति बढिरह्यो, आँखाबाट कुन बेला आँसु आए थाहै हुँदैन। ती अश्रु प्रेमका अश्रु हुन्, कसैलाई देखाउन अश्रु लगाइएको होइन, प्रेमका आँसुले आँखा भरे अनि भित्रबाट नै गदगद भएको छ, बाणी रोकिएको छ, आँखामा आँसु भरिएका छन्। अनि यस प्रकारको प्रहिष्ट रोम, शरीर रोमाञ्चित भए, रौँ ठाडा भए। अनमत आदि पुरुषम, अनमत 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 ती ढोग गरे। कसलाई? आदि पुरुषम, आदि पुरुषम अनमत, आदि पुरुष यस प्रकारका भगवान शेषजीलाई यस प्रकारको देख्ने बित्तिकै, देखेपछि पवित्र भएका अन्तःकरणवाला, सबै पाप नष्ट भएका यस प्रकारका चित्रकेतुले भगवानलाई देख्ने बित्तिकै भक्ति बढेर आयो, आँखामा आँसु भरिए, हृदय गदगद भयो अनि शरीर रोमाञ्चित भयो। भगवानका चरणमा आफ्नो शिरलाई राखिदिए, अनमत भगवानलाई ढोग गरे। स उत्तम श्लोक पदाब्ज विष्टरम प्रेमाश्रुलेशै रूपमे हयन प्रेमोपरुद्धा खिलवर्ण निर्गमो नैवासकत्तम प्रशमीडितुम चिरम। त्यहाँनिर चित्रकेतुको स्थिति के भयो? चित्रकेतुले शरणागत गर्यो, नमस्कार गर्यो, पाप समाप्त भए, अन्तःकरण स्वच्छ भयो, आँखामा आँसु आए, शरीर रोमाञ्चित भयो। अनि जब आँखाबाट आँसु आएका छन्, भगवानको चरण कमल राख्नेवाला चौकीमा आफ्नो शिरलाई निहुराएको छ। त्यो जो चित्रकेतु छ, उत्तम श्लोक पदाब्ज विष्टरम, उत्तम श्लोक, उत्तम श्लोक भगवान पवित्र कीर्ति भएका यस प्रकारका भगवानको, हैन, उत्तम श्लोक भन्नाले पवित्र कीर्ति भएका भगवानको पदाब्ज विष्टरम, पद अब्ज, पद माने चरण, अब्ज माने कमल, चरण कमलको विष्टर भन्ने के हो? अब सबैतिर हुन्छ कि हुँदैन? यो विवाहका बेलामा वर आएपछि कन्याका पिताले विष्टर हो, विष्टर हो, विष्टर भनेर आसन दिन्छन्, हैन? यो एक प्रकारले आसन दिनु हो। विष्टर भन्ने यो कुशको आसन बनाइन्छ ताकि पवित्र आसनमा वरजी बसुन्, हैन? विष्टर हो, विष्टर हो, विष्टर भनेर कुशको आसन प्रदान गरिन्छ। त यहाँनिर विष्टर भन्न खोजेको अर्थ के भयो? आसन, ठिक छ। विष्टर माने आसन। त यहाँनिर अर्थ के भयो? स चित्रकेतुले उत्तम श्लोक भगवानको पद चरण अब्ज कमल, चरण कमल राख्नेवाला जुन विष्टरम, जुन आसन छ, अनि हुन्छ नि चरण कमल राख्नेवाला, पाउ राख्नेवाला चौकी हुन्छ नि, हो यसलाई सम्झनुहोस्, हैन? जसमा चरण राखिन्छन्, गोडा राखिन्छन्, पाउ राखिन्छन्, हैन? यसमा आफ्नो टाउको झुकाएको चित्रकेतुले प्रेमाश्रुलेशै रूपमेहयन मुहु, प्रेम अश्रुलेशै, प्रेम अश्रु, प्रेमका जो आँसु छन्, त्यसका जो थोपाहरू छन्, आँसुका थोपाहरू जो झरिरहेका छन्, अब त्यहाँ टाउको झुकाएको छ त चित्रकेतुका आँखाबाट झरेका आँसुहरू ती भगवानको चरण राख्नेवाला त्यो चौकीलाई उपमेहयन मुहु, बारम्बार झरिरहेका आँसुले उपमेहयन भिजाइदिएको छ, हैन?
आँसुका थोपा भगवानका चरण कमल राख्नेवाला चौकीमा परिरहेका छन्। मुह बारम्बार। के अवस्था छ चित्रकेतुको? प्रेमो परुद्ध, प्रेमले गर्दा आँखामा आँसु आएका छन्, गला अवरुद्ध भएको छ। अखिल वर्ण निर्गमो, के अवरुद्ध भयो? अखिल वर्ण निर्गमो, अनि कुनै पनि भित्रबाट शब्द निस्किरहेका छैन, छैन हैन? निर्गमः जो उच्चारण छ शब्दको, त्यो वर्णानाम निर्गमः उच्चारणम यस्य सा, त्यो पनि के भयो? अवरुद्ध भयो। गदगद अवस्था, भित्रबाट गदगद प्रसन्न छ, तर कण्ठावरुद्ध, गलाबाट बोल्न सकेको छैन, आँखामा आँसु भरिएका छन्। नैवा शकत्तम प्रशमेडितुम चिरम, नैवा शकत, त्यसले धेरै प्रयास गरे पनि नैव अशकत, त्यसले गर्न सकेन। के? तम, उनै भगवान शेषलाई प्रशमेडितुम, प्रशमेडितुम राम्ररी, ईडितुम स्तोतुम राम्ररी स्तुति गर्न, चिरम, चिरम भन्नाले धेरै बेर भयो रोइरहेको छ, आँसु खसालिरहेको छ भगवानका चौकीमा धेरै समय भयो, तर पनि भगवान शेषको स्तुति गर्न चित्रकेतुले सकेन। त कुरा बुझियो हैन? राजा चित्रकेतुले भगवान शेषको स्तुति गर्न सकेन, कारण थियो आँखामा आँसु, गला अवरुद्ध, अनि भगवानको चरण कमल राख्नेवाला चौकी बारम्बार भिजिरहेको थियो। ज्यादै प्रेमका कारणले मुखबाट वाणी निस्किरहेको थिएन। 33 नम्बर। ततः समाधाय मनो मनीषया बभाष एतत् प्रतिलब्धवागसौ नियम्य सर्वेन्द्रियबाह्यवर्तनं जगद्गुरुं सात्वतशास्त्र विग्रहम्। जब राजा चित्रकेतुले बोल्ने शक्ति प्राप्त गरे, बुद्धिका द्वारा आफ्ना मनलाई नियन्त्रित गरे, अनि शेषजीको जो अनेक शास्त्रहरूमा वर्णन गरेको छ, शेष भगवानको राजा चित्रकेतुले यस प्रकार स्तुति गरे। यसलाई यहाँ शुकदेवजी महाराज राजा परीक्षितलाई यो प्रसंग सुनाउँदै हुनुहुन्छ। ततः समाधाय मनो मनीषया, ततः समाधाय, समाधाय समाधिस्थ गरेर, समाधिस्थको अर्थ हो एकाग्र गरेर, मन मनलाई एकाग्र गरेर। कसरी गरे? बुद्धिले सम्झायो, ए यहाँ यस्तो गर्नु हुँदैन। बुद्धिले मनलाई सम्झाएर मनलाई एकाग्र गरेर बभाष एतत्, एतत् बभाष, यस प्रकारले चित्रकेतुले भनेका छन्। कब भने? बोली निस्केको थिएन पहिले। प्रतिलब्धवागसौ असौ, यी राजाले प्रतिलब्ध वाक, जसले वाणी प्राप्त गरेको छ, अलिकति बोल्न सक्ने भएका छन्। प्रतिलब्ध, यस्तो भगवानको कृपा भएर बोल्ने शक्ति प्राप्त गरेका राजाले यस प्रकारले भने, नियम्य सर्वेन्द्रिय बाह्यवर्तनम, नियम्य नियमित गर्दै, नियन्त्रित गर्दै, सर्वेन्द्रिय बाह्यवर्तनम, आफ्ना सबै इन्द्रियहरू, इन्द्रियहरू कहाँ जान्छन्? इन्द्रियहरू त बाहिर घुम्न जान्छन्। आँखाले भित्र थोडी हेर्छ, आँखाले बाहिरको रूप हेर्छ, कानले भित्रको कुरा थोडी सुन्छ, बाहिरका संसारका कुरा सुन्छ, यसैमा त फसेका छन्। यसैलाई भनियो बाह्यवर्तनम। यी इन्द्रियहरू बाहिरको वृत्तिमा गइरहेका हुन्छन्, त्यही मानिस फसिरहेको हुन्छ। त राजाले नियम्य बाहिर गइरहेका इन्द्रियहरूलाई नियन्त्रित गरेर जगद्गुरुम, यहाँनिर जगतका गुरु भगवान शेषजीलाई भनिएको छ। सात्वत शास्त्र विग्रहम, सात्वत शास्त्र विग्रह, यो अनेक प्रकारका पाञ्चरात्र आदि शास्त्रमा बताइएका जो विग्रह छ, भगवानको जो स्वरूप छ, यस्ता भगवानका स्वरूपको राजा चित्रकेतुले स्तुति गरे। अब के के भन्नुहुन्छ? राजा चित्रकेतुले स्तुति गरेको यहाँनिर वर्णन गरिएको छ। त हामी कति नम्बरमा पुग्यौँ? 34 नम्बरमा है। 34 नम्बरको स्तुतिको वाचन पनि हजुर गर्दै जानु। चित्रकेतु रुवाच अजित जित सममतिभिः साधुभिर्भवान् जितात्मभिर्भवता विजितास्तेऽपि च भजता मकामात्मनां य आत्मदोति करुणः। अब चित्रकेतु भन्नुहुन्छ अजित जित, अरे भगवान हजुर त कसैबाट जितिने होइन नि, तर पनि हजुरलाई भक्तहरूले जितेका छन् कि छैन? अब हजुर त कसैका द्वारा जितिनुहुन्न, अजित हुनुहुन्छ, तर पनि भक्तले हजुरलाई आफ्नो अधीनमा गरेका हुन्। भगवानले पनि त भन्नुहुन्छ नि, म भक्तका अधीनमा छु। भजन पनि त गाउनुहुन्छ नि, होते होते आए भगवान भगत के बसमा। भगवान त भक्तका बसमा आउनुहुन्छ। हजुर दयालु हुनुहुन्छ, निष्काम भएर जितिनु भएको छ। कामना रहित भक्तलाई हजुरले पनि आफूलाई सुम्पिदिनुहुन्छ प्रभु, हजुर यस्ता हुनुहुन्छ। अजित जित, हे अजित, कसैका द्वारा पनि जित्न नसकिने वाला हे प्रभु, हजुर जित, हजुर जितिनु भएको छ। कसका द्वारा? सममतिभिः, समान मति बुद्धि भएका, साधुभिर्जित, साधु सज्जन पुरुष भक्तका द्वारा जो समान बुद्धि राख्ने वाला जो भक्त छन्, यस्ताका द्वारा हजुर जित्नु भएको छ। अर्थात् हजुर बसमा हुनुहुन्छ। भवान भन्नाले हजुर, जितात्म वीर भवता, कसले जित्न सक्छ? पहिले त जसले आफ्नो मनलाई जितेको छ, जित आत्मभिर, जसले आफ्नो मनलाई जितेको छ, यस्ता भक्तहरूका द्वारा हजुर जितिनुहुन्छ। भवता हैन, भवता हजुरद्वारा, विजितास्तेपि ते अपि ती भक्तहरू पनि विजिता जितिएका छन्। भजताम अकामात्मनाम, भजताम भजन गर्नेवाला, स्मरण गर्नेवाला, कीर्तन गर्नेवाला, कस्ता? अकामात्मनाम, जसको कामना आफ्ना लागि छैन, निष्काम जो भक्तहरू छन्। य आत्मदा अति करुण, य जो हजुर हुनुहुन्छ आत्मदा आफूलाई नै प्रदान गरिदिनुहुन्छ, आफ्नो स्वरूप नै प्रदान गरिदिनुहुन्छ। हजुर त अति करुण, ज्यादै दयालु हुनुहुन्छ। यस्ता हजुरद्वारा पनि ती सबै भक्तहरू जितिएका छन्, हैन? कसैद्वारा नजितिने भएर पनि हजुरलाई भक्तहरूले वशमा गरेका छन्। कसले? जो हजुरलाई नित्य स्मरण गर्दछन्, जो निष्काम छन्। अनि यस्तालाई हजुरले आफ्नो स्वरूप नै प्रदान गरिदिनुहुन्छ। हजुरले पनि सबै भक्तहरूलाई आफ्नो वशमा राख्नु भएको छ। तव विभवः खलु भगवन् जगदुदय स्थिति लयादीनि विश्वसृजस्तेऽंशांशास्तत्र मृषा स्पर्धन्ते पृथगभिमत्या। तव विभवः खलु, तव विभव हजुरको जो विभूति जो खलु निश्चय पनि भगवान, हे भगवान, हे ऐश्वर्यशाली प्रभु, जगद उदय स्थिति लयादीनि, यो संसारको उदय भन्नाले उत्पत्ति हुनु, स्थिति भन्नाले पालन हुनु, लयादिनी भन्नाले संहार हुनु, यो के हो? तव विभव हजुरको विभूति नै हो। हैन, यो हजुरको आफ्नो महिमा हो, माया हो, हजुरको कृपा हो। विश्व सृजस्ते अंशांशास्तत्र, विश्व सृजः जो संसारलाई सृजना गर्नेवाला छन्, यी के हुन्? विश्व सृजस्तेंशांशास्तत्र, ते हजुरका, ती संसारलाई बनाउनेवाला को हुन्? ते अंशांशा, हजुरका अंशका पनि अंश हुन्, हैन? तत्र त्यहाँ आफ्नो कार्य गर्दाखेरि मृषा स्पर्धन्ते, ती संसारका जो सृष्टि गर्नेवाला छन्, मृषा झुटोमा नै स्पर्धन्ते भने स्पर्धा गरिरहन्छन्। मैले गरे भन्ने भए नि, होइन? अलग अलग सृष्टि गर्नेवाला हजुरका अंशका पनि अंश आफ्नै स्पर्धा गरिरहन्। पृथक अभिमत्या, मैले यस्तो गरे, मैले उस्तो गरे, यस प्रकारले अभिमत्या अभिमानका कारणले आफ्नो हैन अभिमान गरेका हुन्छन्। अब यहाँ कसैले भनोस् भगवानलाई भक्तले पराजित गरेको छ, माथि आयो नि अजित अजित स्पर्धा गर्नेवाला हिसाबमा ब्रह्मादिका रूपमा यहाँ भनियो जगतको सृष्टि आदि जति पनि हुन्छ यो हजुरको लीला मात्र हो, हजुर अन्तर्यामी हुनुहुन्छ। ब्रह्मा आदि ब्रह्माका अन्य अन्य पुत्रहरू पनि मरीचि आदि यी सबै कश्यप आदि यी सबै पनि जसले पनि यो संसारको सृष्टि गरेका छन् ती के हुन्? हजुरका अंशका पनि अंश हुन्। हजुरको अंश जस्तै ब्रह्माजी भए ब्रह्माजीका अंश अरू होला। अंशांश भन्नाले यही हो अर्थ। यस प्रकारले उनीहरूले तल तलका जति तल हुँदै जान्छन्, मै हुँ गर्नेवाला, मै हुँ ईश्वर हुँ भनेर कहिले आपसमा स्पर्धा गरिरहन्छन्। त्यो के हो? त्यो व्यर्थ हो। यस प्रकारको स्पर्धा गर्नु हुँदैन, हैन? त हामीले यो 35 नम्बरको यहाँसम्म हामी आइपुग्यौँ। आजको स्वाध्यायका लागि निर्धारित समय यति यति छ। अलिकति भगवानको नाम स्मरण गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री।